यदि तपाईले चाहिँ तपाईको नाउँको गाडी चाहिँ अर्को व्यक्तिलाई बिक्री गर्नुभयो अनि बिक्री बापतमा चाहिँ तपाईले पैसा पनि लिइसक्नु भइसकेको छ, गाडी पनि त्यो व्यक्तिले लिएर आफै ड्राइभर भएर चलाउन पनि गइसकेको छ, तर तपाईको समयको व्यस्तताले गर्दाखेरि चाहिँ तपाई यातायात विभागमा गएर पास गरिदिन भ्याउनु भएको छैन। गाडी लिएर गइसक्यो, पैसा लिइसक्यो, सबै कुरा अब उसँग छ, गाडी उसले चलाउन पनि थालिसक्यो, तर पास चाहिँ गरेको छैन है भने यस्तो बेला चाहिँ मानौ त्यो व्यक्तिले तपाईबाट गाडी लिएर गएको व्यक्तिले चाहिँ अब त्यो गाडीमा चाहिँ लागु औषध गाँजा बोकेर हिँड्यो अनि प्रहरीले चाहिँ त्यो तपाईको गाडीबाट लागु औषध गाँजा बरामद गर्यो भने इन that time त्यो तपाईबाट लिएर गाडी आफै ड्राइभर भएर जो चलाइरहेछ त्यो व्यक्तिलाई पनि प्रतिवादी बनाउँछ, मुद्दा चलाउँछ लागु औषध गाँजामा। तपाईको नाउँको जुन गाडी छ त्यो पनि जफत गर्छ, त्यस्तै गरेर तपाईलाई पनि मुद्दा चलाउँछ। किन भन्दाखेरि अहिलेसम्म बिलबुकमा तपाईकै नाउँ छ, त्यो भएको कारणले गर्दाखेरि तपाईलाई पनि प्रतिवादी बनाएर मुद्दा चलाउने हुन्छ। यसरी चाहिँ हामीले यदि मुखको भरमा चाहिँ अर्को व्यक्तिलाई चाहिँ हामीले बिक्री गरिदिइसक्यो भन्दैमा चाहिँ त्यो कुरा चाहिँ अदालतले बुझ्दैन। यदि मानौ तपाईँले चाहिँ समयको व्यस्तता थियो, यातायात विभागमा गएर चाहिँ मैले पास गर्दिनँ भ्याउँदिनँ भने यस्तो बेला कसैलाई चाहिँ तपाईँले गाडी बिक्री नै गर्दै हुनुहुन्छ भने बिक्रीनामाको कागज अवश्य पनि बनाउनु होला। मैले एउटा केस यस्तै हेरेको थिएँ जसको कारणले गर्दाखेरि तपाईँलाई आइडिया दिँदैछु। बिक्रीनामाको कागज चाहिँ अवश्य पनि बनाउनु होला र बिक्रीनामाको कागजमा चाहिँ अनिवार्य रूपमा यो कुराहरू है, यो पोइन्टहरू अब चाहिँ यो आजको मितिबाट चाहिँ यो व्यक्तिको सम्पूर्ण दायित्व हुन्छ र यो भनौँ न गाडीमा चाहिँ नेपाल सरकारबाट प्रतिबन्धित भएका कुनै पनि लागु औषधहरू चाहिँ भेटेको खण्डमा चाहिँ जिम्मेवारी चाहिँ दोस्रो पक्ष नै हुनेछ भन्ने कुराहरू सबै कुराहरू तपाईँले मेन्सन गर्नुहोस्। यो सबै कुराहरू मेन्सन गरेर बिक्रीनामाको कागज बनाउनुहोस्। अनि यो बिक्रीनामाको कागज बनाएर फेरि त्यत्तिकै बस्ने होइन, यो बिक्रीनामाको कागजलाई चाहिँ ओडामा गएर अनिवार्य रूपमा प्रमाणित गराउनु होला। यसरी प्रमाणित गराउनु भइसकेपछि अनि त्यो सकलप्रति तपाईँले सुरक्षित राख्नुहोला। र अब मानौ अब यसरी नै अघिको सेम एउटा प्रोसेस यसरी नै तपाईँको अब बाट लिएर गइसकेको गाडी होइन, अब त्यो ड्राइभरले चाहिँ त्यसरी लागु औषध गाँजा बोकेर हिँड्यो, प्रहरीले समात्यो भने प्रहरीले अनुसन्धानको सिलसिलामा त फेरि हेर्छन् त्यो गाडी कसको नाउँमा छ भनेर चाहिँ त्यो सवारी तपाईँको दर्ता किताब छ अर्थात् बिलबुक, त्यसमा हेर्दा त तपाईँको नाउँ देख्छ, तपाईँलाई बोलाउँछ अनुसन्धानको सिलसिलामा। त्यति बेला चाहिँ तपाईँले त्यो बिक्रीनामाको कागज जुन ओडाबाट प्रमाणित गरेर तपाईँले राख्नु भएको छ त्यो बिक्रीनामाको कागज देखाउनु भयो भने तपाईँमाथि मुद्दा नचलाउन सक्छ। यदि कथम कदापि तपाईँलाई चाहिँ खबरै भएन र फरारको सूचीमा चाहिँ तपाईँ।